आज चाहिँ हामी मोरङ जिल्लाको बेलबारी नगरपालिका अवस्थित बेतना सिमसार चाहिँ जाँदैछौँ। र आजको यात्रा पनि हामी पथरी बजारबाटै सुरु गर्नेछौँ र पथरी बजारबाट बेतना सिमसार बेलबारीमा रहेको चाहिँ 17 किलोमिटरको डिस्टेन्समा पर्छ भने तपाईँहरू इटहरीबाट आउँदाखेरि चाहिँ 15 kilometre पर्छ, जस्तो अब बिचमा पर्छ भनौँ। अब पथरीबाट जाँदा र इटहरीबाट उता यता आउँदा चाहिँ यहाँ बिचमा पर्ने गर्छ। लगभग लगभग अब हामी बेतना सिमसार आइपुगिसकेका छौँ। तपाईँले अब पथरीतिरबाट आउँदाखेरि चाहिँ दाहिने साइडमा देख्न सक्नुहुन्छ। हामी बेतना सिमसारको गेटमै आइपुगिसकेका छौँ भने parking एरियातिर जाँदैछौँ। र यहाँ चाहिँ टिकटको price चाहिँ 30 रुपियाँ रहेको छ भने पार्किङको चाहिँ 10 रुपियाँ शुल्क लाग्नेछ। र भित्र तपाईँहरूले तालभित्र डुङ्गाहरू चढेर यात्रा गर्नु भने त्यसको पैसा अलग्गै तिर्नुपर्ने हुन्छ। बेतना सिमसार चाहिँ स्थानीयको एउटा समय उसमा आएको चाहिँ 2072 साल श्रावणको 16 गतेबाट हो। र यो हाम्रो बेतना सिमसारको भूमि चाहिँ समुद्र सतहबाट करिब 123 मिटरको उचाइमा रहेको र 5.5 hectare चाहिँ यसको क्षेत्रफल रहेको होइन। अब सिमसार ताल चाहिँ सालको रुखहरूको प्राकृतिक परिदृश्य र यसमा भित्र भएका लोकोन्मुख चाहिँ वनस्पति र जीवजन्तुहरूको वासस्थान पनि रहेको र प्राकृतिक रूपमा भन्नुभन्दा शान्त समय बिताउन मिल्ने र मनोरञ्जन गतिविधिहरू ढुङ्गाहरू भयो चलाउन picnic स्थलहरूको लागि पनि प्रख्यात नै छ भन्नु पर्यो। अनि अलिकति mini चिडिया घरहरू पनि भएको, विभिन्न चाहिँ प्रजातिकाहरू राखिएको र सिमसारको पुरै क्षेत्र भन्नुपर्दा चाहिँ 175 हेक्टरमा फैलिएको भन्ने पनि बुझिन्छ। र यो चारकोसे झाडीकै एउटा हिस्सा हो पनि भनेर भनिन्छ। र वास्तवमा भन्नुपर्दा बेतना सिमसार चाहिँ एउटा जैविक विविधताले चाहिँ एकदम भरिपूर्ण र धनी पनि छ। बेतना सिमसारमा चाहिँ एउटा चाहिँ के दुर्लभ प्रजातिको कछुवा पनि देखिन्छ, तर त्यो कछुवा चाहिँ उही भाग्यमानीले देख्छ भने जस्तो मात्रै, सधैँ चाहिँ देखिँदैन। यो चाहिँ एउटा चाहिँ अति सङ्कटापन्न प्रजातिको रूपमा पनि सूचीकृत छ होइन। यो चाहिँ अब 70-80 किलोसम्मको हुन्छ भनेर सुनेको छ। Black सफ्टेल नामक कालो नरम खपटे प्रजातिको चाहिँ यो कछुवा चाहिँ यहाँ यसमा पनि रहेको भन्ने कुराहरू पनि बुझिएको छ। अब एउटा वास्तवमा भन्नुपर्दा वन्यजन्तुहरूको जीवजन्तुहरूको चाहिँ अब होइन वनस्पतिहरूकै अब एउटा घर भनौँ चाहिँ बेतना सिमसारलाई चाहिँ यहाँ चाहिँ विभिन्न प्रजातिका एकदम दुर्लभ चराहरू, जब कि 49 प्रजातिका चराहरू पनि रहेको भन्ने कुरा चाहिँ बुझिएको छ। र वर्षा अब यो अहिले सुक्खा लाग्ने टाइममा चाहिँ 0.5देखि 1.5 मिटरसम्मको पानी हुने र मनसुनमा चाहिँ 2.5 मिटरसम्म चाहिँ पानी रहने र यहाँभित्र माछाहरू मार्न चाहिँ अलिकति कडा प्रतिबन्धै छ र यहाँभित्र चाहिँ आएर तपाईँहरूले चाहिँ आएर माछालाई चारो खुवाउने हैन, सुन्दर शान्त वातावरणमा चाहिँ आनन्दसँग बस्न मिल्ने चाहिँ माहौलहरू रहेको पनि छ। तपाईहरुले पनि देख्न सक्नुहुन्छ जताततै हरियाली छ, सुन्दर बाटोहरू, अनि त्यसपछि एकान्तपन जस्तो आनन्दसँग शान्त वातावरणमा बस्न चाहनेहरूको लागि चाहिँ अति नै लोकप्रिय ठाउँ रहेको छ बेतना सिमसार। यसै पनि अब लोकप्रियता छँदै नै छ। र बेतना सिमसारको गेटको ठ्याक्कै अगाडिपट्टि तपाईँहरूले चाहिँ अब आफ्नै स्थानीय स्वादिष्ट खाद्य वस्तुहरू पनि पाउनुहुन्छ। बफ सुकुटी, pork सेकुवाहरू, थुक्पाहरू हैन, आफ्नै local त्यहीँबाट उत्पादन गरिएका पेय पदार्थहरू हैन, एकदम स्वादिष्ट रूपमा पनि पाउन सक्नुहुन्छ र सहज र सस्तो पनि रहेको छ। अब यो सुन्दर तालहरू त तपाईहरुले देखि नै रहनु भएको छ, त्यसको रमणीयता त अब छुट्टै नै छ। र यो तालको छेउमा बसेर माछाहरूलाई चारो दिएर बसिरहँदाखेरि त्यो माछाहरूको एउटा उसले पनि एउटा छुट्टै आनन्द त अवश्य नै दिनेछ। र सँगै तपाईँले यहाँ चाहिँ डुङ्गा लिएर त्यहाँभित्र सैर गर्न पनि सक्नुहुनेछ र त्यो अब छुट्टै अब त्यो त रमणीय अझै बढी नै हुनेछ जस्तो लाग्छ। र शान्त वातावरण, सुन्दरता हैन, र विभिन्न वनस्पतिहरू भएको र चराहरू पनि धेरै प्रजातिका पाइने एकदमै शान्त वातावरण रहेकोले तपाईहरूलाई पनि बेलबारी सिमसार घुम्नको लागि उपयुक्त छ जस्तो लाग्छ। तपाईहरुले माछाहरू पनि देख्न सक्नुहुन्छ, सुन्दर माछाहरू। तपाईहरुले बोर्डमा देख्न सक्नुहुन्छ 40 प्रजातिका चाहिँ वनस्पतिहरू पाइन्छ भनेर सबै चिजको नामाङ्कन सहित त्यसको विशेषताहरू पनि लेखेको देख्न सक्नुहुन्छ तपाईहरुले यो बोर्डमा। र मलाई चाहिँ एकदमै रमाइलो र एकदमै सुन्दर लाग्यो बेतना सिमसार। तपाईहरुलाई पनि कतिले त चाहिँ अवलोकन गरिसक्नु भएको छ भने कतिले नगर्नु भएकोलाई पनि फेरि पनि अवलोकन गर्नुहुन अनुरोध गर्दछु। र लास्टमा video कस्तो लाग्यो like, comment र subscribe गर्न चाहिँ नबिर्सिनु होला र video हेरेर comment पनि गर्नुहोला र तपाईहरुको त्यो कमेन्टले मलाई आगामी दिनमा अगाडि बढ्नको लागि कहीँ कतै गल्ती कमजोरी भए सुधार्नको लागि एउटा बाटो पनि मिल्नेछ।